साथीहरू नमस्कार। कक्षा 10 को फर्म खुलिसकेको छ। एक्जाम फर्म, रजिस्ट्रेसन फर्म लगायतका सम्पूर्ण फर्महरू जे जे बाँकी छन् तपाईहरुका सम्पूर्ण फर्म खुलिसकेको छ एसईको। तपाईहरु यदि तपाईहरुलाई सब्जेक्ट लागेको थियो, ब्याक हुनुहुन्छ अथवा तपाई रेगुलर हुनुहुन्छ, आंशिक अथवा नियमित हुनुहुन्छ, जे भए पनि तपाईले आफ्नो कलेजमा सम्पर्क गरेर तपाईले चाहिँ अब फर्म भर्नु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हो साथीहरू, तपाईले अब यहाँ मेन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि साथीहरू तपाईले अझै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला, भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला र सबैलाई यो भिडियो पुर्याउनको लागि तपाईले प्लिज सेयर गर्नुहोला, कमेन्टमा एउटा नाइस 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 भनेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरबाट 2081 सालमा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को चाहिँ समावेश हुनका लागि परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी जानकारी सूचना भनेर मिति 2081 साल 9 महिना 12 गतेको दिन चाहिँ यो विज्ञप्ति आएको हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईहरु यदि रेगुलर अथवा तपाईहरु त्यसै गरी आंशिक अथवा पार्सियलको हुनुहुन्छ भने, नियमित अथवा तपाईको एउटा सब्जेक्ट लाग्ने अथवा दुईटा तिनटा सब्जेक्ट लाग्ने विद्यार्थी हुनुहुन्छ भने पनि तपाईले फर्म भर्नुहोला भन्न चाहन्छु। फर्म भर्नको लागि तपाईले के गर्नुपर्यो, कलेजमा सम्पर्क गर्नुपर्यो, आफ्नो कलेज कहाँ हो त्यहाँ सम्पर्क गर्नुपर्यो। सम्पर्क गरिसकेपछि तपाईलाई जुन सब्जेक्ट लागेको थियो, ब्याकको हकमा तपाई जुन सब्जेक्ट लागेको थियो त्यो सब्जेक्ट मात्रै तपाईले फर्म भर्न पाउनुहुन्छ, त्यही सब्जेक्टको मात्रै इक्जाम दिनुहोला भन्न चाहन्छु। र रेगुलर हुनुहुन्छ भने सबै सब्जेक्टको इक्जाम फर्म भर्नुहोला। फर्म भरिसकेपछि बुझाउनुहोला पैसा के कति लाग्छ, आफ्नो कलेजमा सम्पर्क गर्नुहोला। फर्म चाहिँ 2081 साल माघको त्यसै गरी माघको 12 गतेसम्म लास्ट समय छ भने आज तपाईको एक महिनासम्म तपाईले समय छ। आज मिति 2081 साल पौष 12 गतेबाट तपाईले फर्म भर्न मिल्छ है साथीहरू। कुराहरू क्लियरली लेखेको छ, अझै बुझ्नु भएन मजाले जुम गरेर हेर्नुहोला अथवा भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। अझै बुझ्नु भएन तपाईँले एसई बोर्डको वेबसाइटमा गएर पनि तपाईँले यो लिङ्क पाउन सक्नुहुन्छ, हेर्नु होला भन्न चाहन्छु। र एसईको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि बरु राखिदिउँला, कमेन्ट पनि गरिदिउँला, कमेन्टमा पिन पनि गरिदिउँला तपाईँले यदि भन्नुभयो भने भन्न चाहन्छु। र यो सबै कुराहरू पढ्नु होला, तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। र मैले चाहिँ यो पढेर मैले सुनाइनँ, मैले मोटामोटी तपाईँहरूलाई के हो भन्दाखेरि फर्म खुलिसकेको छ। तपाईँहरूले यदि कक्षा 10 को चाहिँ एसईको सब्जेक्ट लागेको छ अथवा रेगुलर हुनुहुन्छ भने पनि तपाईँले आफ्नो कलेजमा सम्पर्क गरेर फर्म भर्नु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। भिडियो एकदमै तपाईँको लागि इन्फर्मेटिभ भइरहेको छ। धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ, सर कक्षा 10 को एसईको फर्म खुल्यो कि खुलेन, तपाईँहरू भनिदिनु न यताउति भनेर मलाई विभिन्न साथीहरूले म्यासेज गरिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण कुराहरूको जानकारी दिइसकेको छु। तपाईँले माघको 12 गतेसम्ममा तपाईँले फर्म भरिसक्नुपर्छ, डबल दस्तुर। त्यसै गरी त्यसमा तपाईँ ध्यान नदिनु होला, सिङ्गल दस्तुरमै कलेजमा गएर के कति पैसा लाग्छ फर्म भर्नु होला, फर्मको लागि फोटोहरू लिएर जानु होला, तपाईँको आफ्नो डकुमेन्टहरू सबै कुराहरू लिएर जानु होला भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यस्तो यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानल एभ्रिथिङ नलेज च्यानललाई सब्सक्राइब गर्नु होला, अथवा टिकटकमा पनि मेरो एभ्रिथिङ नलेज भन्ने एउटा टिकटक अकाउन्ट छ, तपाईँले त्यहाँ गएर फलो पनि गर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ, एभ्रिथिङ नलेज फेसबुक पेज छ, त्यहाँ पेजमा तपाईँले सर्च गरेर फलो गर्नुहोला। हामीलाई मस्त हामी जता पनि जोडिन सक्छौँ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन कमेन्ट गर्नु। हस्त नमस्ते।